तन्त्र योग, तेस्रो भनेको यो चाहिँ हठ योग। हठ योगले यसले सही किसिमबाट।
क कतिखेर प्रयोग गर्ने, ज कतिखेर प्रयोग गर्ने। क र ज मान्छेको स्वास्थ्यको लागि, मान्छेको लागि यो ढाड मुटुको काम गरेछ क र ज। क र ज को सूत्रबाट यात्रा गर्दा बाँचिन्छ। क के गर्ने कबाट भन्ने कुरा गुरुजनले जीवन विज्ञान सम्बन्धी जोडिएको हामीले यो खालको चाहिने कार्यक्रम गर्नलाई ठाउँ थिएन। ज्ञानचक्षुमा गरियो गत साल पहिलो अघिल्लो कार्यकालमा, त्यहाँ करायो भनेर गाउँका मान्छेले मानेन, 2-3 महिना त्यहाँ भयो। श्यामचोक समाजले त्यहाँ हल दियो, त्यहाँ मुनि कार्पेट अझै त्यो वडाबाट झन्डै झन्डै 60,000 दिएर हरियो कार्पेट लगाएर अक्षाएर त्यो यति कार्पेट त्यहाँ पनि लामो लङ लास्टिङ भएन। अब जीवन विज्ञान भनेको चाहिँ म जीवन विज्ञानको गुरु के नाम हो उहाँको? एलपी शर्मा भानु हो उहाँ, भानु उहाँ चाहिँ भानु गुरुदेव। उहाँको म आजभन्दा ठ्याक्कै तपाईँको 10 वर्ष अगाडि उहाँको सुन्थेँ म, एकदम पारदर्शी ढङ्गले। र म त्यो बिहान मेरो मोबाइलमा राखेर उहाँको सुन्थेँ, अनि मोबाइलमा पनि हेरेर सुन्थेँ उहाँको प्रष्टी वक्ताको रूपमा। उहाँको कुरा सुन्दा सुन्दै मेरोमा जो भएका केही रोगहरू अड्केका कुरा जान्थ्यो क्या। सत्य विश्वास गर्नुपर्छ, सबै कुरा विश्वास। अनि मैले अरू धेरै आरोग्यहरू छ धरानमा हामी छौँ, तथापि मैले उहाँको बढाएको होइन, बढी बढाएको होइन, तर उहाँको बोलीमा, उहाँको क्षमतामा, जीवन विज्ञानको चाहिँ सन्देशमा मान्छे बाँच्नको निमित्त के गर्नुपर्ने कको सूत्रमा उहाँलाई मैले प्राप्त गरेँ। र त्यो मैले कहीँ भनेन हिँडेन। र पछाडि गत साल जीवन विज्ञानको चाहिँ भानु एलपी शर्मासँग जोडिएको भनेर पानमाराबाट साथीहरू आउनुभयो, जोडिनुभयो। जोड्दाखेरि हुन्छ कि त भन्दा भन्दा ठाउँ छैन, ल यसैले भनेर विरोध हुँदा हुँदै पनि यहाँ के के हुँदा हुँदै पनि मैले गरौँ न भन्दै गर्दा गर्दा यहाँ रोक्दा यतिको हुन्छ कि भनेर विश्वास लागेको थिएन मलाई। पशुपतिजीहरू यहाँ अहिले हुनुहुन्छ, उहाँ निकै अगाडि हुनुहुन्छ। उहाँ हिजो कस्तो हुनुहुन्थ्यो, यहाँ सुरु भएपछि एक वर्षमा कति धेरै डेभलप गरिसक्नु भएको रहेछ। त्यसो हुँदा जोडिने हो, जोडिने हो, लजाउने, फेसबुक हेर्ने, घरमा श्रीमानसँग बाँड्ने, छिमेकीसँग बाँड्ने, हामी त हिजो आमा बाबु बाजेबाट सिकेर आएको छौँ, बोजूबाट। तर अब त्यो युग होइन अहिले, त्यो चाहिँ कुशासन शासन गर्ने युगमा थियो भने अब त सुशासनयुक्त चाहिँ युगमा छौँ। युग अनुसारको यात्रा गर्नुपर्छ भन्दा के भेटिन्छ भने यस्तो भेटियो। हरेक मठ मन्दिरमा हिन्दू धर्मसँग जोडिएको, जस्तै हामी यहाँ आरोग्यसँग जोडिँदा हरिओम भन्छौँ। हरिओम भन्नाले कसरी भन्छौँ त, कोही त अब हरिओम भन्नको लागि भनिन्छ, तर हरिओम भन्नको लागि होइन। हरिओम भनिसकेपछि आर्जन गरेर प्राप्त गरेर अनि सन्तुष्ट लिनलाई त्यहाँ पुग्नलाई हरिओम भनिन्छ। कोही चाहिँ हरिओम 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 त्यस्तो हुँदैन। अनि त्यो सिक्ने हो यहाँ गुरुजनसँग। गुरुहरू यहाँ आउनु भएको छ, उहाँहरूले त्यत्तिकै उहाँले बोल्नु भएको होइन। त्यसो हुँदा यहाँ आबद्धता भएर जो तपाईँहरू यति दिनसम्म गर्नुभएको छ, एक वर्ष बित्यो, हिजो जस्तो लाग्छ हुन्छ कि हुँदैन भन्दा आज लामो समय बस्नुभयो। यहाँ कार्पेट ओछ्याउला भन्ने कुरा थियो, सिलिङ लगाउँ भन्ने कुरा थियो, र यसमा ढिलो बजेट समयमा हुन सकेन धरानको बजेट गत साल पनि यो साल पनि, तर पनि बजेट पास भएको छ। खर्च गर्ने क्रममा अहिले अगाडि बढ्ने क्रममा सम्झौता हुने क्रममा अगाडि बढ्दैछ। र मैले पशुपतिजीलाई भने, भेषसँग कुरा भएको छ, मान्यज्यू यहाँ आउनु भएको छ, मोबाइल सिस्टमले सबैतिर गर्नुभन्दा पनि अल्पकालीन र दीर्घकालीन हिसाबले लामो समयसम्मको लागि 1 महिने 2 महिने 3 महिने होइन, जसरी वर्ष दिन बित्यो यहाँ गरिरहनु पर्यो, एकछिन खाएर मात्रै हुँदैन, गरिरहनु पर्यो। यस्तो खालको ऊर्जा प्राप्त गरिरहौँ, जहाँ कि भानु सरले एलपीको बचाउनहरू प्राप्त गर्दा हामी चाहिँ गुरुजन हुन सकौँ। उहाँले दिएको शक्ति, जसरी ज्येष्ठ नायकले सेवा मिलन केन्द्रको उहाँको क्षमता पुस्ता हस्तान्तरण भन्छ, उहाँहरूको पुस्ता उहाँले दिएको चाहिँ तपाईँ हामी आर्जन गर्न सिकौँ। त्यसो हुँदा त्यसको लागि दीर्घकालीन व्यवस्थापन गर्नलाई यो पढ्नुपर्ने ठाउँ कथा हुनुपर्छ, जे पनि अवसर मिल्नु पर्दछ, समय आउनुपर्दछ, समय र परिस्थिति बलवान हुन्छ। अनि यो ठाउँलाई रात्रि बस्नलाई गइसकेपछि यहाँनिर यत्रै एउटा हल लामो बनाएर यो टाइपको बन्दाबन्दी होइन, अलिकति 3 फुटको गारो लगाएर माथि चाहिँ जाली लगाएर चाहिँ मच्छर नछुन्ने खालको व्यवस्थापन गरेर अनि त्यहाँ एउटा हल चाहिँ आयुर्वेदिक चाहिँ यो के भन्छ यसलाई हामी आयुर्वेदिक यो के भन्छ ऊर्जाको निमित्त एउटा भनेर प्रस्ताव आएको छ। र त्यो भवन बनाउनलाई धरान महानगरपालिकाको आर्थिक वर्षको बजेटमा केही व्यवस्थापन गर्ने सुरु गर्ने अनि आगामी दिनमा सक्नुभयो भने मान्यज्यू यहाँ हुनुहुन्छ, उहाँले पनि धेरै बजेट हामीलाई धरानमा लगानी गर्नुभएको छ र यस सम्बन्धी धेरै चासो उहाँ एकदम अलि माननीय हुनुहुन्छ। माननीय नहुँदा पनि यो चाहिँ नि स्वास्थ्यको निमित्त निरन्तर लागिरहने समाजसेवी र अहिले भइरहँदा पनि बजेटसहित उहाँ आइरहनु भएको छ, निरन्तर उहाँ संलग्न हुनुहुन्छ। हाम्रो अभिभावक महिला भएर अलि नपत्याउने होइन, महिलामा हुन्छ सबै शक्तिमान। अहिलेको युगमा महिलाहरू आजबाट हामीले सेवा प्रवाह गर्ने तिनीहरू आएको हुँदा मान्यज्यू यहाँ हुनुहुन्छ, प्रदेश सरकारको पनि केही बजेट प्राप्त होस्। अहिले उहाँले के बोल्नुहुनेछ, मैले चाहिँ यो पल्ट यहाँ केही सुरु गर्ने र यसलाई निरन्तर तपाईँको चाहिँ नि आयुर्वेदिक चाहिँ हाम्रो यसलाई के भन्छ हामीले यो योग ध्यान योगा आयुर्वेदिक योगा भवन बनाएर हामी व्यवस्थापन गर्नलाई गर्छौँ। र त्यसमा चाहिँ तपाईँहरूको निष्फिक्री तलमुनि कार्पेट पनि हामी।
हाम्रो श्रद्धेय भानु गुरुदेव, त्यसपछि श्रद्धेय रमेश गुरुदेव लगायतको यो टिमले परिकल्पना गरेर एक वर्ष अगाडि सुरु गरेको यो कार्यक्रम आजकै दिनमा पाथिभरा टोल विकास संस्थाले नै संयोजन गरेर त्यो बेलामा अर्कै हाम्रो दाइले नेतृत्व गर्नुहुन्थ्यो, म पनि त्यो कार्यक्रममा थिएँ। त्यसलाई निरन्तरता दिएर हाम्रो पशुपति दिदी समिति पनि बनेको रहेछ, मलाई धेरै पछि थाहा भयो। त्यसपछि यसलाई वैधानिकता दिनको लागि हामी वार्षिक साधारण सभा गर्दैछौँ। के गर्नुपर्छ भन्दाखेरि मैले आफ्नो तर्फबाट आफ्नो सहयोगहरू केही वचनबद्धताहरू अथवा चाहिँ मैले गर्ने सहयोग दिन्छु भनेकै थिएँ। र यहाँ कार्यक्रम गर्दै गर्दाखेरि अब नरेश दाइले सुरुमै भनिसक्नु भएको छ। यहाँ चाहिँ म के भन्छ भने यो योगसँग एक वर्षदेखि जोडिएर रहनुभएका आदरणीय गुरुजनहरूलाई के समस्या थियो उहाँहरूको तर्फबाट एउटा कुरा राख्नुपर्थ्यो। 2 मिनट मैले एउटा सल्लाह सुझाव भोलिका दिनहरू यो कार्यक्रम गर्दै गर्दाखेरि त्यसपछि सहभागीका तर्फबाट के कठिनाइहरू थिए ती कुराहरू यहाँहरू राख्नु पर्थ्यो। त्यसपछि मात्रै अतिथिहरूलाई अलिअलि 2-2 मिनटको समय दिएपछि अलिक प्रभावकारी हुन्थ्यो भन्ने अझै मलाई लाग्छ। ठिक छ, हाम्रो सुरुवातमा छौँ, एक वर्ष भर्खर बितायौँ हामी, एउटा एक वर्षदेखि हामी अगाडि बढ्ने एउटा जमर्को गरेका छौँ। यसको लागि स्थानीय सरकारबाट पूर्ण समर्थनको कुरा आएको छ, तर संस्थालाई संस्थागत गर्दै जाने क्रममा एउटा व्यवस्थात्मक कुरा, व्यवस्थित कुराहरूमा हामीले भवन पाएका छौँ, तर अरू स्रोत साधनहरू हामीसँग छैन। त्यसको लागि परिपूर्ति गर्ने माध्यमहरू भनेको अब प्रदेश सरकारको माननीय सभासद यहीँ हुनुहुन्छ, स्थानीय सरकारमा पनि नरेश दाइले नेतृत्व गरेको म जस्तै 41वटा टिआलको अध्यक्षहरू, 41वटा संस्था धरानमा यहाँ कार्यरत 15मा उहाँले सबै जनसङ्ख्या र घरदेखि सबै भनिसक्नुभयो। डाटामा पनि उहाँ झुक्नु भएको छैन, उहाँको वचनबद्धता झुक्नु भएको छैन, होइन। अब उहाँपछि मैले बोल्ने पनि होइन, मैले नै यो कुरा उहाँलाई राखौँला भनेको, तर सबै कुरा ज्येष्ठ नागरिक भवनदेखि लिएर तपाईँका आयुर्वेदका औषधालयका कुराहरू भए, सुरक्षा निकायको कुरा भए, व्यायामशालाका कुराहरू भए, तपाईँको नौमती बाजाका कुराहरू भए, सबै कुराहरूमा उहाँ जोडिनु भएको छ। र उहाँले दशौँ वर्षदेखि लगाएको राजनीतिक जीवनमा उहाँले गर्नुपर्ने कामहरू सायद गर्नुभएको छ जस्तो लाग्छ मलाई।
हाम्रो माथि 1 नम्बर वडामा हाम्रो राजकुमार कार्कीज्यूको ब्याङ्केटमा हाम्रो श्रद्धेय बहिनी कोशी प्रदेशको संयोजक, पूर्व संयोजक बालिका भट्टराईज्यूले मलाई त्यहाँ समावेश गर्नुभयो। उहाँप्रति पनि म हार्दिक कृतज्ञता ज्ञापन गर्छु। जोड्ने काम योग भनेको नै जोड्ने आत्मालाई परमात्मासँग। हामीले हरि ओम भनेर भगवानको नाम हरि भनेर हरि ओम भन्छौँ। ओम भनेको नि अ उ हो, ब्रह्मा विष्णु महेश्वरको प्रतीक भनेर। आज जीवन विज्ञानमा मात्रै होइन, म पतञ्जलि योग समितिमा 2064 सालदेखि निरन्तर लागि परेर म प्रशिक्षक भएर यो पतञ्जलि योग समितिको अध्यक्ष भएर काम गरिरहेको थिएँ। र जीवन र जगतलाई बुझ्नको लागि अझै यो शिक्षासँग भेट्न पाएँ, एकदमै खुसी लाग्यो। जनप्रतिनिधि सहित 753 पालिकाबाट पाल्नुभएका वडा अध्यक्ष, वडा सदस्यज्यूहरू र म एउटा कोशी प्रदेशको सांसद त्यहाँ सहभागी भए। र त्यहाँ जाँदाखेरि 7वटा चक्रको हामीलाई शिक्षा दिनुभयो गुरुदेवहरूले। र जीवन भनेको के हो र जगत भनेको के हो भन्ने कुरा मैले पाएँ। 7वटा चक्रलाई चलायमान गरेर हाम्रो जीवनलाई खुसी, आनन्द, प्रेम, शान्तिको अनुभूति गराउने काम भइरहेको छ। त्यसकारण मैले त्यो कार्यक्रममा विराट चक्र विज्ञान चाहिँ म कोशी प्रदेशमा पनि गराउँछु गुरुदेवहरूको अगाडि सङ्कल्प गरेको थिएँ। त्यही सङ्कल्पलाई अहिले हामीले पुरा गर्नलाई म अस्ति अमेरिकाबाट जेठ 1 गते काठमाडौँ आइपुगेँ र उहाँलाई 2 गतेको दिन टाइम मागेर मैले भानु एलपी शर्माज्यूसँग अनुरोध गरेँ, आज कोशी प्रदेशमा जीवन विज्ञानका विराट चक्र विज्ञान गराउँछु भनेर मैले सङ्कल्प गरेको थिएँ लुम्बिनी प्रदेशमा। गुरुदेव हजुरले अब हामीलाई टाइम दिनु पर्यो, हाम्रो कोशी प्रदेशमा पनि पाल्नु पर्यो, हामीलाई जीवन विज्ञानको विराट चक्र विज्ञान गराउन भन्दाखेरि उहाँले हस् भन्नुभएको छ। यही कार्तिक 12 गतेदेखि 18 गतेसम्म हामी त्यो कार्यक्रममा कोशी प्रदेशभरिका सम्पूर्ण कल्याण मित्रज्यूहरू र सम्पूर्ण सहभागीज्यूहरूलाई म हार्दिक निमन्त्रणा गर्दछु। यही जीवन जगतलाई बुझेर, योग ध्यानलाई बुझेर आज यो ठाउँमा पुगे। आज हाम्रो वडा अध्यक्षज्यूले कस्तो राम्रो कुरा भन्नुभयो, उहाँ पनि पहिल्यैदेखि योसँग जोडिनु भएछ। जसले विश्वास गर्छ, जसले आफूलाई विश्वास गर्न सक्दैन भने कहिले पनि त्यो ठाउँमा पुग्न सक्दैन। जसले भित्रबाट भगवान्लाई आस्थासँगले विश्वासले त्यो काम गर्छ अनि मात्र त्यो मान्छे माथिसम्म पुग्न सक्छ। आज महिलाहरू हेर्नुहोस् त, नारीहरू सृष्टिका रचनाकार हुन्। जहाँ नारीको सम्मान हुन्छ त्यहाँ भगवान खुसी हुन्छ। आज श्रद्धेय हाम्रो वडा अध्यक्षज्यूले यति सम्मान दिनुभएको छ, हामीहरूलाई यहाँ हलको व्यवस्था गरिदिनु भएको छ, तपाईँहरूलाई एक वर्षसम्म निःशुल्क रूपमा कार्यक्रम सञ्चालन गर्न दिनुभएको छ। त्यसकारण हामीले एउटा निस्वार्थ भावनाले, पवित्र मनले, पवित्र वचनले, मन वचन कर्मले सेवा गर्नुपर्छ। म आज हेर्नु गृहिणी पनि छु, घरको परिवारलाई सम्हाल्दै बुढा आमा 90 वर्षको आमा पनि हुनुहुन्छ, घरमा श्रीमान, घर परिवार ठुलो छ। आज धरानको सबैभन्दा विकासको लागि हाम्रो घर परिवारले शिक्षा स्वास्थ्यको लागि धेरै ठुलो योगदान गरेछ। आज धरानको नयाँ स्मार्ट बस पार्क बनाउनलाई 2 बिघा जग्गा दान गर्ने मेरो आमा श्रद्धेय सरला कायस्थज्यूले आज त्यो बस पार्क बनाउनु पर्छ भन्ने परिकल्पना हाम्रो एमाले का दाता हाम्रो मनोज कुमार म्याङ्गोज्यूको सपना, त्यसपछि तारा सुब्बा, त्यसपछि हाम्रो वडा अध्यक्ष मन्जु भण्डारीहरू। आज एउटा मान्छेले एउटा सपना बोकेर हिँडेको हुन्छ, त्यो सपना पुरा गर्नलाई अहिले सबैजना लागेर त्यो पुरा भएको छ। महेन्द्र बहुमुखी क्याम्पसलाई पनि 1 बिघा जग्गा हामीले नै दिएको हो, बालबालिकाहरू शिक्षाबाट वञ्चित नहोस् भनेर। र तल बिपिकाएसमा पनि एउटा धर्मशाला बनाएर सेवा प्रदान गरिरहेका छौँ। र हामीले हरेक क्षेत्रबाट महिला भएर पनि एउटा बजेट 40 अरब 44 करोड 98 लाखको कोशी प्रदेश सरकारले बजेट विनियोजन गरेको छ। र धरानमा हामीले धेरैवटा क्षेत्रलाई सामाजिक सङ्घ संस्थाको भवन बनाउनुलाई हामीलाई हाम्रो श्रद्धेय दाइले ल यशोदा कायस्थ पाइला टेक्ने बित्तिकै त्यहाँ बजेट आउँछ भन्नुहुन्छ र मैले बजेट पनि ल्याइदिइराखेको छु। हेर्नुहोस्, आज यो ठाउँमा मैले ढिलो गरेछु। मैले यो ठाउँमा पोहोरको सालै आएको भए तपाईँलाई 10-15 लाख रुपियाँ पैसा हाल्न सक्थेँ, तर यसपालिको पैसा सबै बजेट विनियोजन भइसक्यो। त्यही पनि अर्को साल फेरि बजेट बनायो भने मैले यो भवन बनाउनलाई केही सहयोग गर्छु तपाईँहरूलाई वचनबद्धता। र हामीले एउटा नेवारहरू भनेको एउटा कला, भाषा, संस्कृतिका योद्धा हो। नेवारहरू चाहिँ एकदमै आफ्नो भाषा, कला, साहित्य, संस्कृतिलाई सम्वर्धन प्रवर्धन गर्नलाई अग्रस्थानमा छ। व्यापारमा पनि अग्रस्थानमा, तर राजनीतिमा त्यति धेरै अग्रस्थानमा नभए पनि आज राजनीतिको बीजारोपण गर्ने हाम्रा अग्रजहरू हुनुहुन्छ, उहाँहरू आज आध्यात्मिक संसारमा जानुभएको छ। त्यसकारण हामीले उहाँहरूलाई पनि कोटी कोटी नमन गर्नै पर्छ। आज अग्रजहरूले देखाउनु भएको मार्गदर्शकलाई हामीले त्यो पाइलामा हिँडिरहेका छौँ। आज कोही छैन ठुला, कोही छैन साना, सबैजना हामी सबै एकै हो भनेर एउटा फुलको मालामा उडेर योग र ध्यानलाई नै माध्यम बनाएर आज म सुनसरी जिल्लाभरि नै जहाँनिर चाहिँ अपराध हुन्छ त्यो ठाउँमा पुगेर नसक्ने कुरालाई, असम्भव भन्ने कुरालाई पनि सम्भवमा उतारेको छु। जब म सांसद भएँ 79 सालमा, 80 सालमा गएर ध्यान बसेँ, विपश्यना ध्यान काठमाडौँमा।
र त्यो विपश्यना ध्यान बसेपछि यस्तो प्रज्ञा जाग्यो, मैले सरकारको तर्फबाट तपाईँलाई के सेवा दिन सक्छु गुरुदेव भने उहाँले लखु जेलभित्र 1600 कैदीलाई एउटा जीवन यात्रामा हामीले ध्यानबाट उहाँलाई चाहिँ असल नागरिक बनाउनलाई अनुमति मागिदिनुहोस् भन्नुभयो। र त्यो अनुमति मागेर मैले 3 महिनाभित्रमा भवन बनाएर अहिले 1600 कैदीले असल नागरिक भएर साधना गरिरहेछ। त्यो एउटा प्रमाणित गरेको छु। र हेर्दाखेरि गर्न सकिँदैन जस्तो लाग्छ, तर म निरन्तर नदी बगेको जस्तै काम गरिरहन्छु, कहिल्यै पनि म हार्दिनँ। हार्यो भने त सकिहाल्छ, तर निरन्तर त्यो काममा लागेर 3 महिनाभित्रमा 3 करोड पैसा आफैले पनि लगानी लगाएर हामीले भवन बनाएका छौँ। र तपाईँहरूलाई पनि म के आश्वासन दिन्छु भने वडा अध्यक्ष हाम्रो यस्तो राम्रो हुनुहुन्छ, उहाँले अघि नै सबै बजेटको कुरा गरिसक्नुभयो र म यहाँ आउन ढिलो भएछ होइन। हाम्रो पशुपति दिदीले अस्ति उद्योग वाणिज्य सङ्घको 1 वर्षको वार्षिक उत्सवमा भेट्नुभएको थियो, मानवज्यू हाम्रोमा पनि आइदिनुहोस् न भन्नुभयो र म अस्ति भर्खर आएँ र वडा अध्यक्षज्यूसँग पनि सल्लाह गरिसकेँ। र हामीले यो जागरणको लागि पुरा वडा वडामा काम गरिरहेछौँ। शारदा बालिका स्कुलबाट सुरुवात गरेँ, त्यसपछि हात्तीसार क्याम्पसमा, र यसपल्ट पनि हामीले हात्तीसार क्याम्पसको प्रशासनिक भवन बनाउनलाई पोहोरको साल 2 करोड र यसपल्ट 1 करोड बजेट विनियोजन गरेको छौँ। म आफै सञ्चालक समितिको सदस्य त्यस क्याम्पसको। त्यसकारण हामीले हरेक क्षेत्रमा महिला, बालबालिका, ज्येष्ठ नागरिक क्याम्पसहरूलाई बजेट विनियोजन गरिरहेका छौँ। र ढिलो गर्नु भए पनि अर्को सालको बजेट विनियोजन गर्न पायो भने हामी पनि वडा, नगर, प्रदेश सरकार मिलेर हाम्रो ठुलो एउटा सपना मैले पनि बोकेको छु। अब जीवन विज्ञानको एउटा ठुलो प्रयोगशाला धरानमा बनाउने सङ्कल्प बोकेको छु। त्यो सङ्कल्प सबैको सङ्कल्प हो, मेरो मात्रै होइन। एउटा आँखा सपना देख्नुपर्छ, त्यो सपना देख्नलाई एउटा आज सङ्कल्प पनि गरेको छु र त्यो सङ्कल्प पुरा होस्, हामी सबैले सहयोग गरौँ। म त के भन्छु भने प्रदेश सरकारको बजेट नआए पनि सबैबाट मैले एउटा आफैले यहाँ 5 नम्बर वडामा स्वास्थ्य खोप केन्द्र थिएन, जग्गा ओगटेर राखेको थियो। म निर्वाचित भएर जाने बित्तिकै मैले दिदीबहिनीहरूलाई सोधेँ, तपाईँहरूलाई के समस्या छ भन्दाखेरि हाम्रो खोप केन्द्र छैन, हामीलाई खोप केन्द्र चाहियो, आजसम्म कुनै जनप्रतिनिधि आएर सोध्नु भएको छैन माननीयज्यू भन्ने बित्तिकै ल तपाईँहरूको खोप केन्द्र म बनाइदिन्छु भनेर मैले चेक काटेर 25,000 दिएँ। वडावासीबाट उठाउनुहोस्, 500, 1000, 2000, 5000 उठाउनुहोस् भने 15 दिनमा 25 लाख रुपियाँ उठाएर एक तला भवन बनाए। यसरी सम्भव हुन्छ। कसैले मुख ताक्नु पर्दैन, आफैले पनि दान गर्न सिक्नुपर्छ। सुरुवात आफैबाट गर्छु र महिला सञ्जालको भवन बनाउनलाई 1 लाख रुपियाँ लगेर जग्गा हालेर पहिलोपटक जितेर जाने बित्तिकै 25 लाख रुपियाँ त्यहाँ ल्याएर भवन बनाइदिएँ। रेड क्रसको भवन पनि बनाइसकेका छौँ। अहिले नेवार दबुको 1 कट्ठा जग्गामा हामीले 13.5 धुर जग्गा आमाले दान गर्नुभयो र त्यो जग्गामा नरेश दाइले नगरपालिकाबाट रोकेको जग्गामा बनाउन पाइँदैन भन्ने कुरा आएपछि आफैले जग्गा दान गरेर अहिले नेवार समुदायको एउटा भवन बनाइरहेछौँ। त्यो भवनलाई पनि पोहोर 33 लाख रुपियाँ ल्याएर एक तला ढलाई गरेर दोस्रो तला पनि ढलाई हुन आँटेको छ। त्यसकारण हामी सबैले एकजुट भएर काम गऱ्यौँ भने सबै सफल भएर जान्छ। र तपाईँहरूले पनि जुन रकम घरमा आउँछ तपाईँहरूले 10% चाहिँ सेवामूलक कामको लागि छुट्याउनुपर्छ। दान गर्ने पनि भावना हुनुपर्छ। कसैले 100 रुपियाँ कमाउनुहुन्छ भने 10 रुपियाँ पैसा छुट्याएर राख्नुपर्छ। त्यसकारण दान भन्ने कुरा ठुलो र सानो हुँदैन, मनबाट भावनामा आउनुपर्छ। र आज तपाईँहरूले यो कार्यक्रममा मलाई प्रमुख अतिथि बोलाउनु भएर केही कुरा राख्ने अवसर दिनुभएकोमा आयोजक टिमलाई म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु, जसले आज यो जीवन विज्ञान, जीवन र जगतलाई बुझ्नुभयो। तपाईँहरू आज कति खुसी हुनुहुन्छ।
अनुहारमा मुस्कान छ। तनावबाट मुक्त रहनको लागि हामीले अहिले कति पैसा औषधि खर्च गरेर, हामीले पैसा खर्च गरेर औषधि खाएर पनि हामी निको हुन सक्दैनौँ। तर यहाँ बिहान 4 बजे आएर तपाईँहरू योग ध्यान गर्नुभयो भने तपाईँको जीवनमा कति ऊर्जा आइरहेछ। त्यसकारण हामीले वडा अध्यक्षज्यूलाई अनुरोध गरिरहेको छु, यो वडामा 21वटा कि 41वटा टिएलओ छ। हामी अब एकदमै लाग्नुपर्छ। कार्तिक 12 गते र 18 गतेसम्मको 7 दिने शिविरलाई सम्पन्न गर्नका लागि वडा वडामा गएर हामी ऊर्जा ध्यान शिविर सञ्चालन गर्छौँ 7 दिने। त्यो कार्यक्रममा तपाईँहरू सबैले सहयोग साथ दिनुपर्छ र जे गर्नको लागि पनि म तयार छु। तपाईँहरूको साथमा हामी अगाडि बढ्छौँ। तपाईँहरूले हामीलाई साथ दिनुहोस्। र वडा अध्यक्षज्यूले आफैले बोल्नु भएको छ, यत्रो भवन बनाउँछु भनेर भन्नुभएको छ। क र जको कुरालाई भन्नुभएको एकदमै खुसी लाग्यो। भानु एलपी गुरुदेवको प्रवचन सुनेर उहाँ पनि आत्मसात गरिराख्नु भएको छ र भानु एलपी शर्मा ज्यूसँगै उहाँले पनि साधना गर्ने अवसर मिलोस्, त्यो कार्यक्रममा उहाँलाई लानुपर्छ हामीले। र हाम्रो गुरुदेवको आशिष वचन सुनेर अझै जीवनमा परिवर्तन र उहाँ अब आउने 84मा हाम्रो नगर पिताको रूपमा हामीले देख्न पाऊँ। उहाँलाई अग्रिम शुभकामना। उहाँले गर्नुभएको सामाजिक काम, राजनीतिक काम हरेक क्षेत्रमा उहाँले सहयोग गर्नुभएको छ। हामी महिला दिदीबहिनीलाई यति माया गर्नुहुन्छ। हामीलाई जब नारीलाई सम्मान गर्छ त्यहाँ भगवान खुसी हुन्छ। आज उहाँले अघि जान्छु भन्नुभयो, मेरो कुरा नसुनिकन जान पाइँदैन। वडा अध्यक्षज्यू, तपाईँ स्थानीय सरकार, म प्रदेश सरकार, त्यसकारण मेरो पनि कुराहरू सुन्नुपर्छ हजुरले। र उहाँले जहाँ बोलाउनुहुन्छ म त्यहाँ पाइला पर्ने बित्तिकै पैसा वार नै ल्याइदिइराखेका छौँ हामीले। जुनसुकै ठाउँमा गएर पनि बजेट ल्याएर हामीले काम गर्न सफल भइरहेछौँ। त्यसकारण धरानको खानेपानीको समस्या छ, त्यो समस्याको समाधान गर्नलाई पनि हामीले कोशी प्रदेशबाट बजेट ल्याएर 7 करोड 4 करोड पैसा ल्याएर वेल गाडेर बोरिङ गरेर अहिले धराने जनताले पानी खान पाइरहेको छ। त्यसकारण अबको योजनाहरू धेरै। अस्ति हाम्रो धरानमा अब ट्रायल सेन्टर होइन, जुन मोटरसाइकल कुदाउँदा त्यो ट्रायल सेन्टर हामी इटरी पुग्नुपर्छ, त्यसलाई पनि धरानमै गर्न पाउने भनेर अधिकार प्राप्त गर्नलाई हामीले प्रदेश सरकार मुख्यमन्त्रीज्यूलाई गएर मैले अनुरोध गरिसकेको छु, जुन चाहिँ सुनचरी उद्योग वाणिज्य सङ्घले गर्दैछ। र नगर अस्पताल, जब नगर अस्पतालको कुरा हामीले नै दाइलाई नै सोधेर धरानमा एउटा नगर अस्पताल नभएको कारणले धरानी जनताले स्वास्थ्य सेवा उपचार पाउन सकेको छैन भनेर सदनमा कुरा उठाए। माथि हाम्रो सङ्घीय सरकार प्रधानमन्त्री केपी शर्मा ओली अनि हाम्रो अर्थ मन्त्रालयमा गएर, स्वास्थ्य मन्त्रालयमा गएर सबै मन्त्रीज्यूहरूलाई भनेर त्यो कामलाई पनि अगाडि सारेको थियौँ। र हाम्रो सरकार नभए पनि अहिलेको बालेन सरकारले त्यो पनि हाम्रो जग्गा फिर्ता गरेर अनुमति दिनुभएको छ। यसरी एउटा महिलाले एउटा नेतृत्व गरिराख्दाखेरि स्वास्थ्यको क्षेत्रमा, बालबालिकाको क्षेत्रमा, महिलाको क्षेत्रमा काम गर्न सफल भएछौँ। दाईहरूको मार्गनिर्देशनबाट हामी काम गर्छौँ। सल्लाह नगरी गर्यो भने सफल हुँदैन, सबैको सल्लाह लिएर काम गर्यो भने अवश्य सफल हुन्छ। त्यसकारण धरानमा अब नगर अस्पताल बनाउनलाई पनि 2 करोड पैसा छुट्याउनु भएको छ, अस्तिको नगर सभाबाट बजेट पास भएको छ। त्यसकारण हामीले हरेक कुराहरू हाम्रो दुःख पीडाहरू हट्दै जाँदैछ। हामीले कर तिरेको पैसाले हामीले नै बजेट बनाएर बजेट विनियोजन गरेर काम गर्न सफल भएछौँ। त्यसकारण हाम्रो टिएलओ अध्यक्षज्यूलाई म उहाँलाई नै संयोजन गरिदिनु र यो क्लासलाई अझै बृहत रूपमा हामीले सञ्चालन गर्नको लागि म।
उपस्थित भइदिनुहुन्छ, धन्यवाद।
र मैले धन्यवाद दिनै पर्ने हुन्छ मेरो टिएलओको, यो योगको साथीहरूलाई। उहाँहरू बिना हामी सफल भएन। सबैले एक अर्कामा सहयोग गरेर नै हामी यहाँसम्म आइपुगेका छौँ र गुरुहरूले पनि हामीलाई धेरै धेरै सहयोग गर्नुभएको छ। र मैले के अरे सम्बोधनको क्रममा यहाँ के अरे उहाँलाई भन्न बिर्सेँ, उहाँको नाम
मनिता श्रेष्ठ।
मनिता श्रेष्ठज्यू र धनमाया मगर, अरू सबैलाई मैले कसैले अस्ति सम्बोधनको क्रममा मेरो कान्छी बुढीलाई पो सम्बोधन गरिन कि भनेर यसरी हेरिरहेको अरे। अनि के भएर अड्केको भन्दाखेरि मेरो कान्छी बुढीलाई सम्बोधन गरिन कि भनेर अड्केको भन्ने अर्थ लाग्यो अरे। हौ, त्यस्तो नहोस्, सबैलाई मैले सम्बोधन गर्न बिर्से पनि क्षमा प्रार्थी छु। र यसरी हामीले यो वर्ष दिन पुगेकोमा म एकदमै खुसी छु र मेरो साथीहरू पनि एकदमै खुसी हुनुहुन्छ होला। र के अरे प्रदेश मान्यज्यूले धेरै धेरै हामीलाई सहयोग गर्नुभएको छ। यसरी सहयोगी हातहरू भयो भने मात्रै हामी यसरी अगाडि बढ्न सक्छौँ। हाम्रो त केही छैन, एउटा घडेरी पनि नभएको अवस्था हुन्छ। अब हामी त दान गर्छौँ भन्दा पनि दान गर्ने कुरा हुँदैन। भएको सहयोगी मन भएकोहरूले सहयोग गर्नुभयो भने नै हामी बाँच्ने रहर जाग्छ। र हामीले यसरी योग गरेर हामी जीवनलाई अगाडि बढाउन सक्छौँ भन्ने अर्थमा पनि उहाँहरूको मन्तव्यको अर्थबाट हामी बुझेका छौँ। र सधैँ अनि यो धन्यवादकै क्रममा यो हल अहिले सब वडा अध्यक्ष हुनुहुन्न, तैपनि उहाँलाई पनि सम्झिन्छौँ हामी। उहाँले यो वडा हल नदिएको भए हामी कहाँ बाहिर जाने, कहाँ के गर्ने भनेर हामी एकदमै तडपिन्थ्यौँ होला। तैपनि ठाउँ साँघुरो भए पनि हामीलाई यो हल प्राप्त भएको छ। जे जस्तो दुःख गरेर भए पनि हामी यो ठाउँसम्म आइपुगेका छौँ। उहाँलाई पनि धन्यवाद। आज झन् धेरै धेरै आशा देखाइदिनु भएको छ। अस्ति के भन्थ्यो, आमा थुन्से बोकेर आउँदाखेरि कसरी बाँड्नुहुन्छ हुन्छ त भनेर बच्चाहरू रिङ्गै बसेर बस्थ्यौँ। त्यस्तै के अरे प्रदेशको सभा मान्यज्यूले पनि केही कोसेली बाँड्नुभयो।
सांसद।
हामीलाई आशा छ त्यो कोसेली पक्कै पनि खाएर हामी पचाउने छैनौँ। त्यो कोसेली हामी मनन गर्नेछौँ। यहाँ जति पनि साथीहरू हुनुहुन्छ सबैले मनन गरेर लानुहुनेछ। यो हामीले आफ्नो लागि हो, हाम्रो जीवनलाई बचाउनुको लागि।
गर्दा पनि हुन्छ, आह्वान गर्दा पनि हुन्छ, यसरी हृदयमा राख्दा पनि हुन्छ। अहिले नमस्कारै सजिलो होला। हामी सर्वमङ्गल भाव गर्छौँ, सबैको जय होस्। पहिले लामो र गहिरो सास लिँदै छोड्दै गरौँ सजिलो भएर। मन मनमा आफूले पनि उच्चारण गरेको महसुस गर्नुहोला। सर्वे सन्तु निरामय, सर्वे भद्राणि दुःखभाग् भवेत्। ॐ असतो मा सद्गमय, मृत्योर्मा अमृत गमय। शान्ति शान्ति। यति भन्दै सबैको जय होस्, सबैको कल्याण होस्, सबै सुखी रहनु, सबै स्वस्थ रहनु, सबैले योगदानबाट मजदुर भएर अब त योगी भएर जाने, योग गुरु भएर जाने, संसारमा फैलाउने, हाम्रा गुरुदेवहरूले पनि संसार फैलाउँदै आरोग्य यात्रामा अगाडि बढौँ भन्दै अब अन्तिममा माता पितादेखि लिएर गुरुजनदेखि लिएर सम्पूर्णमा सबैमा नमन गरौँ र एउटा सामूहिक फोटो खिचौँ ल। अलिकति सामूहिक आफ्नो मात्रै हो नि त यो साधना गर्ने, त्यसैले जो प्रशिक्षक हुन चाहन्छ उहाँलाई।
आयो, यहाँले के परिवर्तन पाउनुभयो?
हरिओम होइन, अब यो जीवन विज्ञानमा आएर सिकेपछि जे होस् अब मलाई चाहिँ अलिक ग्यास्ट्रिकहरू पनि थियो, त्यो पनि अहिले होइन अलिक सन्चो हुँदै जान्छ। त्यस्तो हात खुट्टाहरू झमझम गर्थ्यो, त्यो पनि अलिक अब सन्चो हुँदै जान्छ। दिमाग पनि फ्रेस हुँदैछ। अब कोठामा एक्लै बस्नु पर्थ्यो, यहाँ चाहिँ सबै साथीहरूसँग रमाइलो हुन्छ होइन।
अब सबै जे होस् साथीहरूसँग सबै अब एउटै पीडा बोकेर सबै हिँडेको होइन, खुसी लाग्छ, रमाइलो लाग्छ। मलाई त राम्रो हुँदैछ यहाँ त। म त आउँदा त खुसी लाग्छ, यहाँ आएन भने त बिहान उठेर पनि हतार हतार हुन्छ आउनुको लागि। 4 बजेपछि उठ्छौँ, अनि 4 बजे उठेर कतिखेर जाने होला, ला ढिलो भयो भने झन् आपत पो हुन्छ त।
राम्रो भएको छ। यस्तो खुट्टाहरू दुखेको, घुँडाहरू दुखेको अहिले अलिक राम्रो हुँदै आएको छ। हात खुट्टा निदाउँथ्यो, अहिले अलिक राम्रो हुँदै आएको छ। यहाँ आएपछि राम्रो भएको छ। जाँगर पनि लाग्छ, सबै राम्रो छ अहिले।
मलाई यहाँ आएर मनमा जस उकुस मुकुस चाहिँ हुन्न, उकुस मुकुसबाट चाहिँ बाहिर निस्किन्छ। जति मनभरि पीडा हुन्छ, ध्यानले गर्दा नै मनको पीडा चाहिँ खुल्ला हुन्छ, जस्तो छ्याङ्ग हुन्छ, ऐना जस्तो छर्लङ्ग हुन्छ। धन्यवाद।
मलाई चाहिँ अब यहाँ आएर धेरै सपोर्ट गरेर राम्रो छ, सजिलो राम्रो लाग्छ, खुसी लाग्छ। आत्मा सम्मान, यो हात खुट्टाहरू दुख्थ्यो अलिक, मलाई चाहिँ अस्ति अनि राम्रो भइरहेछ सर अहिले।
तन्त्र योग, तेस्रो भनेको यो चाहिँ हठ योग। हठ योगले यसले सही किसिमबाट।